धन्यवाद छ सरलाई। दशौं औद्योगिक प्रदर्शनी मेला 2080 यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका उद्योग सङ्घ चितवनका अध्यक्ष मदन घिमिरेज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय इन्द्रबहादुर बानियाज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुहुने बागमती प्रदेश सरकारका उद्योग वाणिज्य भूमि प्रशासन मन्त्री माननीय बिन्दु श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित जिल्ला समन्वय समितिका प्रमुख नारायण अधिकारीज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डेज्यू, कार्यकारी निर्देशक शरद विक्रम राणाज्यू, नेपाली कङ्ग्रेस चितवनका सभापति आदरणीय राजेश्वर खनालज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष कृष्ण भूषालज्यू, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष रामचन्द्र अधिकारीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार मित्रहरू र यो कार्यक्रममा आबद्ध भएर आउनुहुने सम्पूर्ण व्यावसायिक मित्रहरू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपालले सम्बोधन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम म यो दशौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला आज 27 गतेबाट 29 गतेसम्म सम्पन्न हुँदैछ। यो औद्योगिक अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभएको छ, प्रदर्शनी मेला आयोजना गर्नुभएको छ नेपाल उद्योग सङ्घ, यसका विभिन्न सहयोगी संस्थाहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो औद्योगिक प्रदर्शनको विषयमा, उद्योगको विषयमा मभन्दा पूर्ववक्ता सबै साथीहरूले बोल्नु भएको छ, राजनीतिक दलका साथीहरूले पनि राख्नु भएको छ र यसै सम्बन्धी दखल राख्ने दुईजना व्यक्तित्वले नै कुरा राख्नु भएको छ। उहाँले राख्नुभएको कुरामा मेरो पूर्ण समर्थन छ। 3 वर्ष अलि बढी भएको छ म यस प्रदेश निर्वाचन क्षेत्रबाट बागमती प्रदेश सभाको सदस्य भएको, करिब 9 महिना स्वास्थ्य मन्त्रीको जिम्मेवारी नै प्राप्त गरेको थिएँ। यो चितवनमा रहेको औद्योगिक प्रदर्शन केन्द्र, चितवन उद्योग सङ्घ अन्तर्गतको औद्योगिक प्रदर्शन केन्द्रलाई मैले सदनमा बोल्दाखेरि होला या मुख्यमन्त्रीसँग भेट्दाखेरि होला या उद्योग मन्त्रीसँग भेट्दाखेरि होला, यसलाई बागमती प्रदेश सरकारको गौरवको आयोजना बनाऊ, यसलाई बागमती प्रदेश सरकारको गौरवको आयोजना बनाउनु पर्छ। बागमती प्रदेश सरकारको यस्तो थुप्रै गौरवको आयोजना छ। जस्तै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा रहेको बागमती प्रदेश सरकारको गौरवको आयोजना हो। त्यसलाई औद्योगिक क्षेत्रलाई प्रदेश सरकारले हेर्ने दृष्टिकोण के हो त? यो जग्गा पनि हाम्रो बागमती प्रदेश सरकारको, हाम्रो सर विनोद सर यहाँ आउनुहुन्छ, उद्योग कार्यालय अन्तर्गतको हाम्रो यो जग्गा छ। यसलाई हामीले कसरी बागमती प्रदेश सरकारले उद्योगी व्यवसायीहरूको लागि पनि काम गर्छ, उहाँहरूको सदस्य बनेका उहाँले अथक मेहनत र प्रयासबाट गर्नुभएका उत्पादित सामग्रीहरूलाई बागमती प्रदेश सरकारले कुन दृष्टिकोणले हेर्छ, यसको बजार कसरी व्यवस्थित गर्न सक्छ, यसलाई कसरी अन्तर्राष्ट्रियकरण गर्न सक्छ, यसको बजारी भाउलाई कसरी उत्पादनदेखि नै हामीले तयारीको लागि लाग्न सक्छौँ भन्ने कुरा पनि बागमती प्रदेश सरकारले आफ्नो दृष्टिकोण बनाउनुपर्छ भनेर यहाँ उद्योगी व्यवसायी साथीहरूसँग धेरै पटक अन्तर्क्रिया र छलफलमा भाग लिएको छु। अब यहाँ आउन पनि लाज मर्नु भइसकेको छ। अब धेरैचोटि बसिसकियो छलफल गरेर, धेरै अन्तर्क्रियामा पनि समावेश भइसक्यो, यस्ता मेला सम्मेलनमा पनि धेरैचोटि आइसक्यो, यसको साधारण सभाहरूमा पनि धेरैचोटि आइसकियो। अब के भन्न आउने, गर्न केही पनि सकेका छैन, गर्न केही पनि सकेका छैन। त्यही भएर म मुख्यमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उद्योग मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, अझ तपाईँहरूले मैले भन्दा धेरै बुझ्नु भएको छ, मुख्यमन्त्री हुनुहुन्छ, विभागीय मन्त्रीज्यू आउनुभएको छ, यसलाई थप बुझ्न पर्ने कुरा केही छ भने अझ बुझौँ, अझ यसलाई चाहिँ के के गर्नुपर्छ अझ थप बुझौँ, अनुसन्धान गरौँ। तर यसलाई बागमती प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा अगाडि बढाएर यहाँ कमसेकम बागमती प्रदेश सरकार छ, उद्योगी व्यवसायीहरूको लागि संरक्षण गर्छ, यसले प्रवर्धन गर्छ, यसलाई पढ्दा हाम्रो अभिभावकको रूपमा चाहिँ बागमती प्रदेश सरकार छ भन्ने हामीले अनुभूति दिलाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै पटकको छलफल भएको छ, यसलाई यति बढेर अगाडि बढौँ। तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धेरै कुरा मैले पहिला पनि बोलेको छु, यो कार्यक्रमलाई निरन्तर रूपमा लिएर जानुहोस्। तपाईँको हिक्मत छ, तपाईँले आँट गर्नुभएको छ, तपाईँले जुन सोच छ, तपाईँको जुन दृष्टिकोण छ, तपाईँहरू मिलेर जसरी गरिरहनु भएको छ त्यसमा कहिल्यै पनि नैराश्यता नआउने गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद बागमती प्रदेश सभा सदस्य चितवन क्षेत्र नम्बर 2-2 का माननीय उत्तम जोशीज्यू। यहाँकै क्षेत्रको यो प्रदर्शन केन्द्र यहाँले बुझ्नुभएको छ। यसलाई हामीले गुरु योजना अनुरूप निर्माण सम्पन्न गर्न अझै सकेका छैनौँ। आशा छ यो विषयमा प्रमुख अतिथिज्यूको सम्बोधनमा, हाम्रो तालुक मन्त्रालय उद्योग मन्त्रीज्यूको सम्बोधनमा यी विषयले प्रवेश पाउनेछन्।